हेर्नुहोस् है, ओभरलोडमा के छ भने ओभरलोडमा एउटा मुख्य कारण के छ भने हाइवेमा जति पनि तपाईँहरू पनि कभरेज गर्नुहुन्छ है, जति पनि गाडीहरू एक्सिडेन्ट हुन्छ तपाईँको रम्फूदेखि सुबुकसम्म जति हुन्छ एक्सिडेन्ट यो ओभरलोडको कारणले। फर्स्ट हेर्नुहोस्, यो कुरोलाई प्रशासनले ध्यानमा राख्नुपर्छ, नजरमा राख्नुपर्छ, किनभने कसैको लाइफसँग कसैको परिवारसँग चाहिँ खेलाची गर्दैछ यो है। भोलि त्यहाँ प्रशासन पनि पुगेको हुन्छ होइन, तर किन चाहिँ यो एक्सिडेन्ट भएको भनेर त्यो बुझ्नु सक्दैन। एउटा कुरो मात्रै बुझ्छ, ऊ स्पिड थियो होला सायद, उताबाट गाडी आएको होला रङ साइड, त्यो मात्रै बुझ्छ। तर प्रायः म्याक्सिमम् 80-90% चाहिँ ओभरलोडले गर्दाखेरि ठुलो गाडी चाहिँ प्रायः ठुलो गाडी गर्ने त्यो एक्सिडेन्ट भएको हुन्छ।
होइन, कारवाही चाहिँ के गर्नुहुन्छ तपाईँहरूले अब?
त्यसले गर्दाखेरि चाहिँ हामीले कारबाही चाहिँ के गर्छौँ भने अब सबैको सहमतिमा सबैको सुझाव सल्लाह अनुसार हामीले के राखेको छौँ भने 2 तारिकदेखि चाहिँ हामी टिस्टा पुल पारी चाहिँ हामी 50-60 जना हाम्रो एउटा जोइन्ट एक्सन कमिटीको अझै ज्यादा पनि हुनसक्छ, हामीले ओभरलोडलाई चाहिँ रोक्ने काम गर्छौँ र प्रशासन राखेर हातमा प्रशासनलाई राखेर हामी काम गर्छौँ र ओभरलोड चाहिँ 2 तारिकदेखि चाहिँ हामी बन्द गर्छौँ, एकदमै बन्द गर्छौँ। यहाँ धेरै मालिकहरू छ, ड्राइभरहरू डल्लै यहाँ जति पनि आएको छ उहाँहरूको पनि सम्बन्ध छ, किन यो चाहिँ पहिलादेखिको गाडेको हो र विगतको दिनमा के भयो कसो भयो कसको नेतृत्वमा यो काम भयो यो म जान्दिनँ। तर आजदेखि हामीले चाहिँ एउटा नयाँ सोच बनाएर चाहिँ हामी हाइवेमा निक्लेका छौँ र यो ओभरलोड चाहिँ हामी एकदमै बन्द गर्नेछौँ। यदि म मिडियाको तर्फबाट पनि यो के भन्दैछु भने कतिजना 10-12 जना मालिक रिसाउला गद्दीमा बस्नेहरू, हामीलाई मतलब छैन, मलाई फरक पनि पर्दैन, मैले भन्दै पनि आएको हो। हेर्नुहोस्, किनभने म जहिले पनि यो काम गर्छु, 200 जना खुसी हुने काम गर्छु, 10 जना रिसाउँदाखेरि मलाई फरक पर्दैन, तर 200 जना चाहिँ रिसाएर चाहिँ 10 जनालाई खुसी पार्ने काम म कहिले पनि मेरो लाइफमा गरेको पनि छुइनँ, गर्दिनँ पनि। त्यसले गर्दाखेरि ती मालिकहरूलाई पनि, ती कतिवटा सङ्गठनहरूलाई पनि एउटा सुझाव छ, 2 तारिक एकपल्ट तपाईँहरूले पनि ट्राई गर्नुहोस्। भाइहरूले अब यो एउटा रेगुलेसन ल्याएको र चेन्जेस ल्याएको रहेछ ओभरलोड बन्द गर्ने, तर म ओभरलोडै ड्राइभरलाई चाहिँ 18 टन, 20 टन, 24 टन म हालेर पठाउँछु, रड होस् या सिमेन्ट होस् या कुनै पनि सामग्री होस् म पठाउँछु। पठाउँदाखेरि चाहिँ एकपल्ट चाहिँ के चाहिँ गर्दो रहेछ त्यो मालिकले पनि अजमाओस्, हामी त 2 चार दिन उता चाहिँ हामी देखाइदिन्छौँ यो रहेछ भनेर चाहिँ हामी देखाइदिन्छौँ। त्यसले गर्दा हाम्रो चाहिँ यही नै छ आउने 2 तारिकदेखि चाहिँ।